हेलो, नमस्कार, जय नेपाल। आज हजुरहरूलाई चाहिँ विशेष कर्जको बारेमा नै जानकारी दिन चाहन्छु हैन। जतिखेर म कर्ज माफ गर्छु त्यसको एउटा चाहिँ भिडियो बनाएर अनलाइन माध्यमबाट सम्पूर्णलाई जानकारी दिन्छु हैन। यो लगायत 10 चोटिको माफीको बारेमा हजुर समक्ष कुरा राख्दैछु हैन। सोनालाल मुखियाले यो लगायत 10 चोटि आम माफी गरेको कुरा सम्पूर्ण देशवासी तथा विदेशमा बस्नु भएको नेपालीहरूलाई जानकारी दिन चाहन्छु। देवाही गोनाही नापा 5 मा बस्ने श्री लालबाबु शाह कानुलाई हैन, देवाही गोनाही नापा 5 मा बस्ने श्री लालबाबु शाह कानुलाई रु 1 लाख रुपियाँ कर्ज दिएको थिए सोनालाल बिन्दले। श्री लालबाबु शाह कानुको त्यति बेला आवश्यकता कमजोर भएको हुनाले उहाँलाई चाहिँ रु 1 लाख बराबरको सहयोग दिएको थिए। श्री लालबाबु शाह कानुज्यूको छोरा विदेश हैन, श्री लालबाबु शाह कानुज्यूको छोरा विदेश जान चाहना बनाएको हुनाले उहाँको छोरा चाहिँ विदेश जानको लागि हैन, विदेश पठाउनको लागि लालबाबुजीले कर्ज लिएको थियो हैन। विदेश जान चाहना बनाएको हुनाले लालबाबुजीलाई त्यो कर्ज दिएको थिए। त्यसमध्ये केही कर्ज आम माफी गराएको थिए लालबाबुज्यूले हैन। मेरै वाडा नम्बर 5 टिकुलियाको नै हो हैन। उहाँ चाहिँ एउटा पार्टीको प्रवक्ता पनि होस् हैन, हेर्नुहुन्छ आफ्नो पार्टीको सम्मेलनमा चाहिँ भाग लिनुहुन्छ उहाँ हैन। अर्को चाहिँ साक्षी हैन, साक्षी लिने पैसा लिने टाइममा लेनदेन हुन्छ, त्यो बेला साक्षी राखिन्छ। साक्षी चाहिँ पहिला चाहिँ पटवारी नै हुन्छ, पटवारी बस्छ। कपाली तमर्सो पनि लेख्ने पटवारी नै हुन्, अनि गवाहीको आधारमा पनि त्यो पनि बस्छ। साक्षी चाहिँ श्री पुनदेव पटवारी वाडा 6 करकचको हुन् त्यो। अर्को साक्षी राम प्रवेश राय यादव वाडा 5 मा बस्ने, पैसा दिने बेलाको साक्षी हैन, पैसा दिने बेलाको साक्षी श्री अक्षयलाल मुखिया वाडा 5 मा बस्ने हैन, जिल्ला रौतहट नेपाल, मध्य प्रदेश, क्षेत्र नम्बर 3, देवाही गोनाही नगरपालिका वाडा 5 टिकुलिया बिन्द टोल हैन। यही कुरा म हजुर समक्ष राख्दैछु हैन। धन्यवाद, जय नेपाल।